नमस्कार, नेपाल न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। हामीले हाम्रो यो स्टुडियोमा आज नेपाली खेलकुद क्षेत्रका विशिष्ट व्यक्तित्व मन्डे काजी श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। उहाँ नेपाली कराते खेलाडीहरूको बीचमा बेग्लै पहिचान बनाउन सफल खेलाडी हुनुहुन्छ। गत 13औं दक्षिण एसियाली खेलकुद जुन काठमाडौँमा सम्पन्न भएको थियो, उक्त खेलकुदमा पहिलो दिन नेपालका तर्फबाट स्वर्ण पदक प्राप्त गर्ने व्यक्तित्व उहाँ नै हुनुहुन्थ्यो। त्यति मात्र होइन, उहाँले पहिलो दिन नै दुईटा स्वर्ण पदक प्राप्त गरेर कीर्तिमान पनि कायम गर्नुभएको थियो। लामो समयदेखि कराते खेलसँग आबद्ध मन्डे काजी श्रेष्ठ छिट्टै अब कराते खेलबाट सन्यास लिँदै हुनुहुन्छ। उहाँको खेलकुद जीवनको लामो अनुभवका बारेमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। मन्डे काजीजी, तपाईँलाई नेपाली न्युजको स्टुडियोमा हार्दिक स्वागत छ।
Thank you.
सर्वप्रथम मेरो तपाईँसँग जिज्ञासा, लामो समयदेखि कराते खेलसँग आबद्ध हुनुहुन्छ, थुप्रै पदक नेपालका लागि दिलाउनु भएको छ, यसरी यो सक्रिय रूपमा अब कतिन्जेलसम्म खेलिरहने तपाईँको विचार छ?
लगभग लगभग मैले अब यो खेलकुद क्षेत्रमै भनौँ न 2 दशक आदि भनौँ न मैले चाहिँ जीवन नै यसमा बिताइसकेको छु खेलकुदमा। बाल्यकालदेखि नै मैले कराटेमा चाहिँ लागेर हालसम्म पनि म निरन्तर रूपमा चाहिँ खेलि नै रहेको छु। गत 2 वर्ष अगाडि मात्र हाम्रै देशमा सम्पन्न 13 साउथ एसियन गेममा मैले देशको लागि पहिलो स्वर्ण सँगसँगै दोहोरो स्वर्ण पनि 13 साउथ एसियन गेमको लागि मैले दिलाएको थिएँ।
त्यतिखेरको अनुभव कस्तो भएको थियो? त्यो पहिलो दिनमा तपाईँले नेपालको लागि स्वर्ण पदक प्राप्त गर्नुभयो र एकै दिन दुईटा स्वर्ण पदक प्राप्त गर्नुभयो, त्यो भनेको निकै गौरवको क्षण थियो नेपाली जनताहरूको लागि। तपाईँलाई व्यक्तिगत रूपमा त्यतिखेर के भएको थियो, तपाईँको अनुभव हामीसँग साटिदिनुहोस् न।
अभियसली कोही पनि खेलाडी देशको लागि झन्डा बोकेर जब देशको लागि गर्छु भनेर लाग्छ तब त्यो टाइममा सफलता मिल्छ, त्यो बेला जस्तो हर्ष र लाभ जुन खुसियाली त कुन बेला नै हुनसक्छ र त्यो टाइममा चाहिँ म एकदम भित्री मनदेखि खुसी छु र खुसीको सीमा नै थिएन त्यो टाइममा। खुसी सँगसँगै जुन खुसी छ आँखाबाट आँसु जुन झऱ्यो नि त्यो खुसीको आँसु त्यो बेला सम्पूर्ण नेपालीहरूसँग चाहिँ बाँड्न पाएँ। त्यो बेला निकै नै म हर्षित थिएँ, अभियसली धेरै नै खुसी थिएँ। तर जुन हाम्रो देशको लागि मैले नेपालको लागि चाहिँ पहिला गोल्ड मेडलसँग दोहोरो स्वर्ण जुन दिलाएँ, त्यो दोहोरो स्वर्ण चाहिँ मैले नेपालको इतिहासमै नै पहिलो व्यक्ति पनि खेलाडीको रूपमा पनि म चिनेको, किनभने राजेन्द्र भण्डारी दाई जुन हुनुहुन्थ्यो उहाँको मेडल चाहिँ दुईवटा चाहिँ जुन डोपिङको कारणले खोसिन पुग्यो, जुन हामीलाई एकदमै यो दुःख लाग्दो कुरा हो त्यो टाइममा। त्यो पश्चात चाहिँ नेपाललाई चाहिँ दोहोरो स्वर्ण पहिलोपटक नेपालको लागि चाहिँ दिलाउने पहिलो खेलाडी पनि बन्न पुगेँ र एकदमै हर्षित पनि भएँ, म खुसी पनि भएँ। त्यो दिनलाई चाहिँ सम्झिँदा पनि अहिले पनि भनौँ अहिले पनि मनदेखि नै गर्व हुन्छ, एकदम खुसियाली चाहिँ हुन्छ। देश हरेक नेपालीसँग खुसी साट्नु पाउँदा म एकदमै हर्षित थिएँ त्यो टाइममा।
हजुर, त्यसपछि थुप्रै प्रतियोगिताहरू जित्नुभयो, तपाईँले जितेका कुनै महत्त्वपूर्ण प्रतियोगिताका बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
स्पेसली मैले साउथ एसियन गेम अगाडि नै हाम्रो बङ्गलादेशमा चाहिँ साउथ एसियन च्याम्पियनसिप भएको थियो। जति पनि साउथ एसियन गेम हाम्रो नेपालमा भएको थियो 13 साउथ एसियन गेममा, त्यहीँ हाम्रो सहभागी हुने खेलाडीहरूसँग नै हाम्रो बङ्गलादेशमा गेम भएको थियो। बङ्गलादेशमा साउथ एसियन च्याम्पियनसिपमा चाहिँ मैले चाहिँ एउटा गोल्ड र एउटा सिल्भर ल्याएको थिएँ, ब्रोन्ज मेडल ल्याएको थिएँ। टिम इभेन्टमा चाहिँ मेरो गोल्ड थियो भने चाहिँ त्यहाँ ब्रोन्ज मेडल चाहिँ मेरो इन्डिभिजुअलमा थियो। मैले त्यहाँ धेरै पाठहरू सिकेँ, किनभने आफ्टर के तपाईँको 25 डेज 1 मन्थ पछाडि चाहिँ हाम्रै देशमा चाहिँ साउथ एसियन गेम थियो। मैले अब यहाँबाट चाहिँ मैले जुन एउटा ब्रोन्ज मेडल ल्याएको थिएँ त्यसमा एउटा चाहिँ गोल्ड ल्याएको थिएँ भने अब म के अझ निखार्न नपुगेको हो कि मैले के गर्नु छ, म देशको लागि पदक दिलाएर छाड्छु, म अझै मिहिनेत गर्नु जरुरी छ भने मैले त्यहाँ के पाठ सिकेँ। र त्यसै त्योभन्दा अगाडि मैले तपाईँको थाइल्यान्ड ओपन च्याम्पियनसिपमा जुन हाम्रो अफिसियल गेम थियो त्यसमा चाहिँ मैले चाहिँ देशको लागि इन्डिभिजुअल काटामा पहिलोपटक मैले सिल्भर मेडल र बेस्ट प्लेयर पनि ल्याएको थिएँ। त्यो इन्डिभिजुअल काटामा चाहिँ नेपालको लागि पहिलो मेडल हो त्यो। तपाईँको फाइटहरूमा चाहिँ ल्याइरहेको थियो, इन्डिभिजुअल काटामा कहिले पनि पदक आएको थिएन, मै हो नेपाली खेलाडी चाहिँ पहिलोपटक मेडल ल्याउने त्यो गेममा पनि। त्यो सँगसँगै विभिन्न इन्टरनेसनल म्याचहरू मैले खेलेँ, युरोपियन च्याम्पियनसिपहरूमा मेडलहरू ल्याएँ होइन। अब जब त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ मेरो लागि चाहिँ 13 साउथ एसियन गेम नै रह्यो।
तपाईँ एउटा व्यापारिक पृष्ठभूमिको परिवारमा जन्मनुभएको मान्छे, तपाईँका परिवारका अधिकांश सदस्यहरू सबै व्यापारमा संलग्न हुनुहुन्छ। तपाईँ कताबाट यो करातेमा लाग्नुभयो, खेलकुदमा लाग्नुभयो र निरन्तर रूपमा लागिरहनु भएको छ?
कुरा गर्ने हो भने ड्याडीहरूले चाहिँ धेरै दुःख गर्नुपऱ्यो। हामी बच्चादेखि नै भन्नु उहाँले धेरै दुःखले हुर्काउनु भयो। उहाँले पहिला सुरु त व्यवसायहरू हाम्रो चाहिँ एउटा खाजा पसलहरू चाहिँ भनौँ न उहाँले चाहिँ सञ्चालन गर्नुभयो। त्यो टाइममा चाहिँ हाम्रो जुन पसल थियो त्यो अगाडि चाहिँ प्राङ्गणमा चाहिँ हाम्रो डोजो, कराटे डोजो थियो। म गुच्चा खेल्ने टाइममा बच्चा बेला भनौँ न त्यही प्राङ्गणमा ग्राउन्डमा खेल्दै गर्दाखेरि मैले एउटा डोजोमा चाहिँ निहालेर हेर्ने क्रम थियो डोजोमा। त्यो टाइममा चाहिँ मेरो बुवा चाहिँ पछाडिबाट आएर चाहिँ तपाईँको तिमी पनि कराटे खेल्छौ भन्दाखेरि मलाई पनि इच्छा भएको जुन त्यो पछि चाहिँ मलाई चाहिँ ड्याडीले चाहिँ भोलिपल्ट नै म र मेरो काकालाई सँगै नै मलाई चाहिँ कराटेमा जोइन गराउनु भयो। अनि ड्याडी चाहिँ भनौँ त्यो बेला पढ्दै नै उहाँ चाहिँ ब्याचलर पढ्दै थियो। उहाँको एउटै उद्देश्य के थियो भने म यदि पढेर कुनै ठाउँमा जागिर खाएको भए तिमीहरूलाई कसरी मैले पाल्ने, कसरी यो ठाउँमा आज सानै भए पनि मैले व्यापार सुरु गरेँ भने भोलि एउटा ठुलो व्यापारमा त लाग्न सक्छौ नि तिमीहरूलाई त्यो भन्ने अहिले चाहिँ ड्याडी चाहिँ त्यो व्यापारको आफ्नै पसलहरू चलाउनु भयो, विभिन्न गाडी व्यवसायमा लाग्नुभयो, पछि अहिले हार्डवेयर व्यवसायमा हुनुहुन्छ व्यापारको रूपमा। मलाई चाहिँ स्पेसली पहिलेदेखि स्पोर्ट्समा चाहिँ एकदमै रुचि थियो र देशको झन्डा कसरी बोक्ने, बच्चैदेखि नै मलाई राष्ट्रको झन्डा बोक्ने चाहिँ सोच थियो। बाल्यकाल स्कुलदेखि नै मैले चाहिँ कराटे सञ्चालन सुरु गरेँ र बुवाले चाहिँ फुल्ली सपोर्ट, यसमा ड्याडीको चाहिँ फुल्ली सपोर्ट छ, तिमी खेल, मलाई पढाइमा भन्दा पनि स्पोर्ट्समै चाहिँ उहाँले चाहिँ एकदम सपोर्ट गर्नु हुन्थ्यो। आफ्टर एसएलसी म गएँ, कलेज गएँ, कलेज पनि पढेँ र कलेज मैले चाहिँ निरन्तरता दिन सकेन। 12मै तपाईँको लगभग लगभग म निरन्तरता दिन सकेन र विभिन्न इक्जामको टाइममा चाहिँ हाम्रो चाहिँ गेमहरू पढायो, तर मैले गेमलाई नै बढी फोकस गर्थेँ किन एउटै केन्द्रबिन्दुमा लाग्यो भने अवश्य पनि सक्सेस हुन्छ जस्तो लाग्यो। मेरो चाहिँ त्यो सिद्धान्तमा लागेँ, पढाइ सँगसँगै खेलकुद लग्यो भने एउटा न एउटा त मेरो अभियसली मैले छोड्नै पर्ने थियो। त्यसमा चाहिँ मैले चाहिँ पढाइलाई छोडेर मैले स्पोर्ट्समा लागेँ। तर मलाई अहिले त अलिकति अप्ठ्यारो लाग्छ किनभने पढाइ पनि सँगसँगै दौडाउनु पाए हुन्थ्यो भन्ने खालको हुन्थ्यो। तर पढाइलाई आफूलाई चाहिने जति चाहिँ आफूसँग चाहिँ क्वालिफिकेसन त भयो, तर बुवाले चाहिँ मलाई फुल्ली सहयोग गरेर नै खेलकुद क्षेत्रमा चाहिँ म अगाडि बढ्न पुगेँ।
तपाईँ धेरै वर्षदेखि खेलकुदसँग सम्बन्धित हुनुहुन्छ, लागिरहनु भएको छ, खेलिरहनु भएको छ।
हजुर।
तपाईँले प्राप्त गर्नुभएको कुरा के के पाए जस्तो लाग्छ र के गुमाए जस्तो लाग्छ?
हिजोको टाइममा पहिला त गेम खेल्दै जाँदाखेरि अब घरबाट त फुल्ली सपोर्ट थियो, आफूले आफूलाई चाहिँ अलिक गिल्टी फिल हुन्थ्यो, म स्पोर्ट्समा लागेर के चाहिँ पाएँ र भन्ने खालको त्यो टाइममा थियो। हिजोको टाइममा हिजो खेलेर केही थिएन त्यो टाइममा। जब म आफ्नो एउटा चाहिँ पुलिस नेपाल प्रहरीमा छिर्न अगाडि मैले केही देखेन भविष्य एउटा, अब म खेल्ने मात्र हो, भविष्यमा खेलुन्जेलसम्म सबैले जितुन्जेलसम्म वा वा, जब आफ्टर गेम चाहिँ त्यो 1 मन्थ 2 मन्थ बित्दै जान्छ बाई बाई गर्ने जुन परम्परा त छ खेलकुदमा। अब मैले खेलेर चाहिँ भविष्य के छ त? अरू चाहिँ बिचरा पढेर कोही डक्टर बन्यो, कोही इन्जिनियर बन्यो, कोही पाइलट बन्यो, कोही एउटा व्यवसायमा हिँडिसक्यो, आफू त खेल जीवनमै लागिरहेको छु, मैले के पाउँछ भन्ने सोच चाहिँ थियो। तर मैले हरेस चाहिँ खाएन, म खेलेरै देखाउँछु र खेल देशको लागि चाहिँ पदक दिलाउँछु, राष्ट्रको झन्डा फरफराएर चाहिँ म के गरेर देखाउँछु भने इखले नै मैले चाहिँ अगाडि खेलकुद क्षेत्रमा बढेँ र आफ्टर 2063 सालमा चाहिँ मैले नेपाल प्रहरीमा पनि म आबद्ध भएँ। अनि हिजो अस्तिसम्म नेपाल प्रहरीभन्दा पनि आबद्ध हुन अगाडि घरमा बुवाहरूसँग आमाहरूसँग एउटा पैसा माग्नुपर्ने अवस्था थियो भने नेपाल प्रहरीमा चाहिँ केही भयो भने आफूलाई खाजा खर्च एउटा चाहिँ पकेट मनीहरू तेल खर्च भयो भने आउने भएको कारणले नेपाल प्रहरीमा आबद्ध भइसकेपछि केही रोजगारी उहाँहरूले चाहिँ दिलाइसकेपछि मलाई थप हौसला के आयो, किनभने अब मेरो पछाडि परिवार मात्र होइन, मेरो सिङ्गो नेपाल प्रहरी पनि छ, नेपाल प्रहरीले पनि सपोर्ट गर्छ भन्ने मेरो एउटा चाहिँ जोस र जागर मिल्यो। त्यहाँबाट दिनरात नभनिकन मैले मिहिनेत गर्न कहिले पनि छोडेन। सायद म भने 10 साफ एसियन गेमदेखि म निरन्तर प्रयास गर्दै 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 गएँ, विभिन्न बाधा अर्चना बावजुद म चुक्न पुगेँ हरेक ठाउँमा। कहिले 11 10 साफमा त्यस्तै विभिन्न म नेसनल टिममा हुँदा हुँदै पनि लास्ट आवरमा हामी बन्देज भयो विभिन्न कारणले। 11 साउथ एसियन गेममा फेरि पनि बङ्गलादेशको ढाकामा हुँदै थियो, म निरन्तर हरेस नखाइकन म निरन्तर त्यसमा खेलकुदमा लाग्दै गर्दाखेरि साउथ एसियन गेमले म फेरि सेलेक्सन राष्ट्रिय टिममा पर्न सफल भएँ। त्यहाँबाट पनि तपाईँको लास्ट आवरमा तपाईँको जसो 3 मन्थ हामी नेपालमा त बस्यौँ, तर 1 मन्थ हामी थाइल्यान्डको ब्याङ्ककमा हामी क्लोज क्याम्पमा थियौँ। लास्ट आवरमा 5 डेज बाँकी हुँदाखेरि हामी 15जना नेसनल टिममा थियौँ, तपाईँको 5जना चाहिँ त्यहाँबाट चाहिँ त्यो गेमबाट वञ्चित भयो। म लगायत हामी 5जना रुँदै नेपालमा फर्केका थिएँ। त्यो घटना आफ्नै ठाउँ छ। फेरि पनि मैले हरेस खाएन। फेरि 12 साउथ एसियन गेमको लागि चाहिँ इन्डियाको जुन शिलङ र गुवाहाटीको लागि म पर्खाइमा बसेँ, हामी त्यति नै मिहिनेत गरेँ। तर लास्ट आवरमा इन्डियाको विभिन्न कराटेको विवादको कारणले फेरि म त्यहाँ त्यो गेमबाट चुकेँ, तपाईँको खेल्न पाएन। त्यो पनि मैले हरेस खाएन। घरमा एउटै मात्र सल्लाह थियो कि तिमीहरूलाई चाहिँ गेमबाट के एउटा गेम हार्दैमा एउटा गेम नहुँदैमा तिमीहरूलाई चाहिँ खाना लाउनु नपुगेको हो र तिमीहरूले हामीलाई कमाएर खुवाउनु पर्ने हो र भन्ने त्यो मेरो ड्याडीको एउटा सिद्धान्त थियो। त्यसलाई चाहिँ मैले फलो गरेर म निरन्तर म देशको लागि गर्छु, म एउटा गेम 7 गेम खेलेरै सार्छु र पदक दिलाएर सार्छु भने मेरो सपना चाहिँ 13 साउथ एसियन गेममा आएर चाहिँ पुरा भयो।
हजुर, के गुमाए जस्तो लाग्छ खेलकुदमा लागेर?
त्यो टाइममा चाहिँ मैले गुमाएको जस्तो लाग्यो। जब मैले 13 साउथ एसियन गेममा मैले देशको लागि दुईवटा गोल्ड मेडल जितेँ, सबै चिज चाहिँ खेलकुदबाटै पाएको जस्तो लाग्यो।
हजुर, तपाईँ राष्ट्रिय स्तरको खेलाडी हुनुहुन्छ, तपाईँले धेरै अनुभव गर्नुभएको छ।
हजुर।
अहिले नेपालका खेलाडीहरूले भोग्नु परेको मूल समस्या के जस्तो लाग्छ तपाईँलाई?
जब देशको लागि भनिहालेँ 30 साउथ एसियनकै कुरा गरौँ न, गोल्ड मेडल जित्यो। हिजोको टाइममा गोल्ड मेडल जित्नेलाई चाहिँ नेपाल सरकारले राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ जागिरको जुन व्यवस्था थियो त्यो अहिले हटेको अवस्था छ। त्यसलाई चाहिँ निरन्तरता दियोस् भन्ने म नेपाल सरकार र खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषदमा यही मिडियाको मार्फत चाहिँ म आह्वान पनि गर्न चाहन्छु। यो सुविधाहरू दिनरात कटौती भइरहेछ, यसलाई कटौती होइन झन् बढ्न पर्ने ठाउँमा कटौती भइरहेछ। यो चाँडोभन्दा चाँडो चाहिँ लागु होस्।
हजुर, के के भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
जस्तै अब एउटा देशको लागि पदक दिलाइसकेपछि एउटा चाहिँ रोजगारको एउटा चाहिँ व्यवस्था होस् र आजीवन उहाँ एउटा खेलाडीको चाहिँ जीवन बिमा होस्, एउटा स्वास्थ्यमा चाहिँ स्वास्थ्य यातायातमा सबैमा चाहिँ नेपाल सरकारले विशेष छुट दियोस् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ खेलाडीहरूको। किनभने यही दुई तिनवटा चिजहरू भइसकेपछि हामी चाहिँ जीविकोपार्जन गर्न सक्छौँ जस्तो लाग्छ। अब खेल्छौँ हामी, देशको लागि पदक ल्याउँछौँ, अब सबै चिज आर्थिकै कुरा आउँछ। जब पैसा हुँदैन, पैसाको समस्या पर्छ, विदेश पलायन हुन चाहिँ बाध्यता हुन्छ। जति पनि खेलाडी आज विदेश पलायन हुनुको कारण भनेकै आर्थिक स्थिति कमजोर भएको कारणले नै हो। यो सुविधाहरू चाहिँ नेपाल सरकारले दिलाइदिनु भएको खण्डमा चाहिँ खेलाडी चाहिँ देशको गहना भएर चाहिँ यहीँ रहिरहन्छ जस्तो लाग्छ।
हजुर, अब धेरै वर्ष खेल्नुभयो, अब कति खेल्ने विचार छ?
अब मेरो त लगभग अन्तिम अन्तिम नै गेम हो। सायद म अब केही हप्ता पछाडि तपाईँको यो सेप्टेम्बर 29-30मा म बर्लिन जर्मन जान्छु होला। सेम्टिस ओपन च्याम्पियनसिप छ हाम्रो जर्मनमा। म र मुकुन्द महर्जन सायद त्यो गेममा जान्छु होला। लास्ट लास्ट मेरो लगभग अन्तिम अन्तिम नै गेम हो यो। त्यसपछि म सन्यासको क्रममा चाहिँ अगाडि बढ्छु होला। त्यसपछि मेरो खेलाडीको भूमिकाबाट चाहिँ अब प्रशिक्षकको भूमिकामा सधैँभरि खेलकुद।
हजुर, आगामी दिन कसरी बिताउनुहुन्छ? अब खेलकुदमा सन्यास लिइसकेपछि तपाईँको कदम कसरी अगाडि बढ्छ?
जिन्दगी नै यो खेलकुदमा बितिसकेको छ। आज जीवन त यसमा गइ नै सकेको छ भने अब खेलकुद भन्दा पनि बाहिर अर्को क्षेत्रमा लाग्नु धेरै नै गाह्रो छ, किनभने ग्रास लेभलबाट आउनुपर्ने हुन्छ। म खेलकुदमा अहिले खेलाडीको रूपमा चाहिँ जति पनि हाम्रो जति पनि मेरो फ्यानहरू छन्, फलोवरहरू छन्, उहाँहरूसँग खेलाडीको रूपमा मैले आबद्ध भएर सँगसँगै हिँड्ने क्रम जारी थियो भने अब म प्रशिक्षकको भूमिकामा चाहिँ अगाडि बढ्नेछु खेलकुद क्षेत्रमा।
हाम्रो स्टुडियोमा आएर तपाईँको खेलकुदको लामो अनुभवबारे जानकारी गराइदिनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
यसका साथसाथै आजको यो कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि अर्को अतिथिलाई लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।